नेपाल पत्रकार महासंघले आफ्नो 71औं स्थापना दिवस काठमाडौँमा विभिन्न कार्यक्रमको आयोजना गरेर मनाएको छ। अध्यक्ष निर्मला शर्माले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने काम भए महासंघ सशक्त रूपमा उभिने र प्रतिशोधपूर्ण गतिविधि नगर्न सबैमा आग्रह गर्नुभएको छ। नेपाल पत्रकार महासंघले 71औं स्थापना दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। स्थापना दिवसका अवसरमा महासंघले काठमाडौँको सिनामंगल पिपल बोटदेखि सञ्चारग्रामसम्म प्रभात फेरीको आयोजना गरेको थियो। प्रभात फेरीपछि सञ्चारग्राममा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा महासंघकी अध्यक्ष निर्मला शर्माले महासंघलाई प्रभावकारी रूपमा अघि बढाउने बताउनुभयो। उहाँले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने काम भएमा महासंघ सशक्त रूपमा उभिने धारणा राख्नुभयो। अहिले 2/3 नजिकको सरकार बनेको अवस्थामा प्रतिशोधपूर्ण तरिकाले कुनै पनि गतिविधि नगर्न उहाँले आग्रह समेत गर्नुभयो।
स्थापना गरेको यो विरासत चाहिँ हामीले जोगाउनुपर्छ भन्ने म प्रतिबद्धता यो कार्य समितिको तर्फबाट पनि म व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामीले काम गर्ने क्रममा धेरै पत्रकार साथीहरू गुमाएका छौँ। पत्रकार साथीहरूलाई अहिले पनि रिपोर्टिङ गर्ने क्रममा उहाँहरूले कुटाइ खानु भएको छ। अस्ति जेनजी आन्दोलनमा पत्रकारहरू घाइते पनि हुनुभएको छ, गोली लागेर घाइते हुनुभएको छ। धेरै मिडिया हाउस जलाइएका छन्। म ती सबै प्रति चाहिँ अहिले सम्झिन चाहन्छु र जो घाइते पत्रकारप्रति म सम्झिन चाहन्छु र अरू पनि जलाइएका मिडिया हाउसप्रति हामीले क्षतिपूर्तिको पनि माग गरेका छौँ र त्यो हुँदाहुँदै पनि हामी उच्च मनोबलका साथ पत्रकारिता गर्दै पत्रकार महासङ्घको यो अभिव्यक्ति स्वतन्त्रताको लडाइँमा लड्ने एउटा सबैभन्दा पुरानो नागरिक अगुवा संस्थाको हिसाबले चाहिँ म यति बेला चाहिँ यो स्थापना दिवसमा हार्दिक हार्दिक रूपमा शुभकामना र बधाई दिन चाहन्छु।
उहाँले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने काम भए कुनै हालतमा चुप लागेर नबस्ने स्पष्ट पार्नुभयो। विक्रमसम्म 2012 चैत्र 16 गते नेपाल पत्रकार संघ गठन भएको थियो। विक्रमसम्म 2053 जेठ 29मा संघलाई महासंघमा रूपान्तरण गरिएको थियो। महासंघले चैत्र 16 गतेलाई स्थापना दिवसको रूपमा मनाउँदै आएको छ।